हाम्रो विजय येशू ख्रीष्टको नाममा जय मसीह। Hallelujah, hallelujah. God is good all the time. साँच्चै हाम्रो परमप्रभु भलो परमप्रभु हुनुहुन्छ। हालेलुया। उहाँ सदा सर्वदा अति असल परमेश्वर, भलो परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँहरू सबैलाई आजको आराधना सङ्गतिमा देख्न पाउँदा अति खुसी लागेको छ। आज मैले वचन लिएको छु, Why must I go to church? म किन चर्च जानुपर्छ? पावर पोइन्टमा पनि छ। म मण्डली किन जानु? सङ्गतिमा म किन आउनुपर्छ? हाम्रो चर्चहरूमा, विभिन्न चर्चहरूमा विभिन्न सेवकाईहरू हुँदछ। कति चर्चमा आराधना सङ्गति, अनि घरेलु सङ्गति, प्रार्थना सङ्गति, आमा सङ्गति, जवान सङ्गति, सन्डे स्कुल, अनि उपवास सङ्गति, कति चर्चमा बाबाहरूको सङ्गति, विभिन्न धेरै प्रकारको सङ्गतिहरू हुन्छ है। अनि धेरैचोटि हामी सङ्गतिहरूमा त्यति सहभागी हुँदैनौँ। हामी आफै धेरै व्यस्त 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 भइरहेका हुन्छौँ। तर आजको वचनदेखि म तपाईँहरूलाई किन उत्साह गर्न चाहन्छु भने, म मण्डली किन जानुपर्छ, म सङ्गति किन जानुपर्छ, म चर्चमा किन जानुपर्छ भन्ने कुरोमा म तपाईँहरूलाई आज जोड दिन चाहन्छु। धेरैचोटि हामी के पनि सोच्छौँ भने, मैले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छु, मैले पानीको बप्तिस्मा लिएको छु, मैले उद्धार पाएको छु, अब त भयो, मलाई किन मण्डली चाहिन्छ, म घरमै बस्छु, म घरमै प्रार्थना गर्छु, म के अरे युट्युबबाट वचनहरू सुनिहाल्छु, विभिन्न पास्टरहरूले बोलेको वचनहरू सुन्न पाइहाल्छु, मलाई चर्च चाहिँदैन, मलाई कुनै पनि मण्डली चाहिँदैन, म घरमै ठिकै छु भन्ने पनि धेरै प्रकारका मानिसहरू हुने गर्दछन्। तर आज मैले यहाँ वचन बोल्दै गर्दा म विश्वास गर्छु, यदि हामी कसैको पनि त्यो प्रकारको भावनाहरू जागिरहेको छ भने पक्कै पनि हुनेछ। र पहिलो खण्ड म तपाईँहरूको माझमा पढ्न चाहन्छु, यहाँ पनि देख्न सक्नुहुन्छ। तपाईँहरूले मत्ती 16:18 के लेखेको छ भन्दा, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हालेलुया। पत्रुसलाई येशूले के भन्नुभयो भन्दा, म तिमीलाई भन्दछु तिमी चाहिँ पत्रुस हौ र म मेरो मण्डली चाहिँ यो चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। पत्रुसलाई चाहिँ एउटा ठुलो जिम्मेवारी येशू प्रभुले दिनुभएर भन्दै, तिमी चाहिँ मण्डली हो, तिमी माथि एउटा मण्डली स्थापित गर्नेछ र त्यो माथि चाहिँ कुनै पनि दियाबलसको शक्तिहरू विजय हुने छैनन्। भनेपछि एउटा मण्डलीलाई चाहिँ अति नै महत्त्वपूर्ण दृष्टिकोणले येशूले हेर्नु भएको छ। येशूको लागि मण्डली सेवकाई चाहिँ अति नै महत्त्वपूर्ण हामी यहाँ देख्न पाउँदछौँ। त्यसो भए किन चाहिँ म मण्डली जानुपर्छ अथवा मण्डली किन जानु त भन्दा छवटा कुराहरू तपाईँहरूको माझमा आज म राख्न चाहन्छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, दुईटै भाषामा छ। पहिलो कुरो, to fulfill the commands of God. आज्ञाहरू, परमप्रभुको अथवा परमेश्वरका आज्ञाहरू पुरा गर्नका लागि म मण्डली जानुपर्छ। अहिले म अरू पदहरू पनि भन्नेछु। दोस्रो भन्छ to grow and develop spirituality, आत्मिक विकास र वृद्धिको लागि यदि हामी आत्मिक रूपमा बढ्न चाहन्छौँ, हुर्कन चाहन्छौँ भने पनि हामी कहाँ जानुपर्छ? मण्डलीमा जानुपर्छ। हामी घरमै बसेर हामी आत्मिकी बन्न सक्दैनौँ। हामीलाई लाग्छ होला, मैले अघि नै भने, म घरमै बसेर वचन सुनिहाल्छु नि, म घरमै बसेर गरिहाल्छु नि भनेर कहिले पनि हामी आत्मिक रूप आत्मामा हामी कहिले पनि हाम्रो विकास हुन अथवा वृद्धि हुन हाम्रो सक्दैन है। तेस्रो भन्छ to provide a good example and influence है, असल उदाहरण बन्न तथा प्रभाव पार्नको लागि, असल उदाहरण, एकअर्काप्रति असल उदाहरण बन्न र एकअर्कालाई राम्रो प्रभाव पार्नको निम्ति पनि तपाईँ र म मण्डलीमा जानुपर्छ। चौथोले भन्छ to be ready, watching and waiting for the Lord's coming है, प्रभुको आगमनको पर्खाइको होसियारी र तयारीको साथको लागि। येशू ख्रीष्टले के भन्नुभयो? जब उहाँ स्वर्गीय रहनु हुनुभयो, उहाँले भन्नुभयो, म फेरि तिमीहरूलाई लिन आउनेछु।
मैले अस्ति पनि तपाईँहरूलाई के भन्दै थिएँ भने, जब येशू ख्रीष्ट बौरी उठ्नुभयो पुनरुत्थानको बिहानी सबेरे आइतबार, त्यतिखेर उहाँको काप्रो चाहिँ के गरिएको थियो अरे? काप्रो चाहिँ एउटा कुनामा थुपारिएको थियो, तर उहाँको अनुहारलाई छोपेको रुमाल चाहिँ मजाले पट्याएर राखिएको थियो। अनि यहुदीहरूको चलन अनुसार पट्याएर राख्नु भनेको चाहिँ फेरि आउने सङ्केत हो है। अनि येशूले स्वर्गारोहण हुने बेलामा उहाँले के भन्नुभयो? म फेरि तिमीहरूलाई लिन आउनेछु। अनि त्यो येशूको आगमनलाई पर्खिनको निम्ति, होसियारीको साथ पर्खिनको निम्ति तयारी हुनको लागि हामीलाई मण्डली चाहिन्छ। र पाँचौँले भन्छ to have a clear conscience, स्वच्छ र सफा विवेकको लागि हाम्रो सोच विचार, हाम्रो विवेकहरू विभिन्न कुराहरू भरिन्छ। तर जब जब हामी मण्डलीमा आउँछौँ, प्रभुको आराधना प्रशंसाहरू हामी गर्छौँ, प्रभुको वचन सुन्छौँ, त्यसले चाहिँ हाम्रो विवेकहरूलाई सफा गर्ने कामहरू गरिरहेको हुन्छ। र छैटौँले चाहिँ के भन्छ? To help the church function properly, मण्डलीको असल प्रकारले सञ्चालन हुनलाई मद्दत गर्न निम्ति। यो मण्डली, अब हामीले अहिले यो मण्डली भवन हामीले आफै किनेको छौँ, यो मण्डलीलाई सञ्चालन गर्न निम्ति हामी सबैको जिम्मेवारी हुन्छ। अनि यो मण्डलीलाई, सेवकाईलाई सञ्चालन गर्नको निम्ति पनि हामीलाई के, हामी मण्डलीमा जानुपर्ने हुन्छ। हालेलुया। अब यो कुरोलाई हामी अझै बाइबलको वचनदेखि हेर्नेछौँ है। यही छवटा कुरामा रहेर आजको वचन हुनेछ। अघि मैले भने पहिलो कुरो के थियो? To fulfill the commands of God है, परमेश्वरको आज्ञाहरू पुरा गर्न निम्ति। परमेश्वरले हामीलाई एक्लै घरमा बस भन्नुभएको छैन, मण्डलीदेखि सङ्गतिमा त नजा भन्नुभएको छैन है। तर उहाँले के भन्नुभएको छ भन्दा the commands not to forsake our assembling है, एक ठाउँमा भेला हुन चाहिँ नछोड भनेर उहाँले चाहिँ आज्ञा दिनुभएको छ। एक ठाउँमा भेला हौ भन्ने आज्ञा पुरा गर्न। तपाईँले हिब्रू जहिले हामीले पढ्ने होइन, हिब्रू 10:25 भन्छ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, हो नि होइन? अहिले पनि तपाईँ यसो फर्केर हेर्नुहोस् त, हाम्रो परिवारहरू कति मिस भइरहनु भएको छ, कतिजनाको बानी नै हुँदैन है, कतिजना सङ्गतिमा जाने बानी हुँदैन, ए के जानु त्यो सङ्गति होइन। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। विचार गर्नुहोस् त, यो वचन कहिले लेखिएको, तर आज यो वचन हाम्रो परिवार, हाम्रो मण्डलीहरूमा एकदमै लागू हुन्छ। हिजोको आइतबार तपाईँकै छेउमा बसेको साथी आज सङ्गतिमा छैन, अर्को पालि पनि हुँदैन, अनि हामीलाई निराश लाग्ने, नआउँदा पनि हुँदो रहेछ त भन्ने हुन्छ नि होइन। तर यो वचनले के भन्छ, कतिजनाको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ है, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हालेलुया। हुन्छ बानी मान्छेहरूको, सङ्गतिमा नआउने बानी हुन्छ, एक हप्ता आयो भने 5 हप्ता हराउने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। किन भन्दा चाहिँ प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन दियो। प्रभुको दिन नजिक आइरहेको छ, त्यसकारण एकअर्कालाई हौसला देऊ, प्रोत्साहन देऊ है, मण्डलीमा आउने, सङ्गतिमा आउने प्रोत्साहन देऊ भनेर भन्दछ है। त्यस कारणले गर्दा परमेश्वरका आज्ञाहरू पुरा गर्नको निम्ति पनि हामी मण्डलीमा आउनुपर्छ है। किनभने उहाँले के भन्नुभयो, एक ठाउँमा भेला आऊ भन्ने आज्ञाहरू पुरा गर्न। दोस्रो भन्छ to command to edify one another, एक अर्कालाई सुधार्नको निम्ति पनि हामी किन मण्डली आउने भन्दा एक अर्कालाई सुधार्नको निम्ति, एक अर्कालाई हौसला गर्नको निम्ति। रोमी तपाईँको 14:19 भन्छ, यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्को आत्मिकी उन्नति गराउँछ। हालेलुया। हामी एक अर्कालाई सुधार्नको निम्ति पनि मण्डलीमा हामी आउनु पर्दछ, सङ्गतिहरूमा हामी आउनु पर्दछ। तेस्रोले सीले के भन्छ त, the command to seek first the kingdom of God। अब अर्को आज्ञा परमेश्वरले तपाईँले मलाई के दिनुभएको छ भने पहिला चाहिँ परमेश्वरको राज्यलाई खोज भनेको छ। हालेलुया। परमेश्वरको राज्यलाई खोज, तपाईँले मत्ती 6:33 पाउनुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हालेलुया। यहाँनिर विचार गर्नुहोस् त, यो तिनटै पदलाई हामीले हेर्दै गर्दा यसले के गरिरहेको छ भन्दा तिमीहरू एक ठाउँमा भेला हुन छोडाए भनेको छ। दोस्रोले चाहिँ हामी एक ठाउँमा भेला हुँदा एकअर्कालाई हामी सुधार्ने कामहरू गर्छौँ भनेको छ भने अर्कोले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ पहिला खोज, संसारका कुराहरूलाई होइन, कामका कुराहरू, परिवारका झमेलाहरू, समस्याहरूलाई होइन, तर पहिला चाहिँ परमेश्वरको राज्यलाई खोज भनेको छ।
जब हामी परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिन्छौँ, परमेश्वरलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा पहिलो प्राथमिकता दिन्छौँ भने अरू कुराहरू, असल कुराहरू हाम्रो जीवनमा भएर जाँदछ। हालेलुया। त्यसै कारणले गर्दा किन हामी चर्चमा, हैन, why must I go to church, म किन मण्डली जाने भन्दा चाहिँ पहिलो कुरोले भन्छ परमेश्वरको आज्ञा पुरा गर्न। तपाईँ र म यो मण्डलीमा आउँदै गर्दा, सङ्गतिमा आउँदै गर्दा तपाईँ र मैले परमेश्वरको आज्ञालाई पुरा गरिरहेको छौँ। हालेलुया, हालेलुया। आज्ञालाई पुरा गरिरहेको छौँ। अनि परमेश्वरको राज्यमा नि परमेश्वरको आज्ञा चाहिँ सबैभन्दा महान हो। मैले सायद पहिला पनि भनेको थिएँ, आदम र हव्वाले पनि परमेश्वरको त्यो आज्ञालाई उल्लङ्घन गरेका कारणले गर्दा संसारमा पाप आएको छ। भनेपछि परमेश्वरको राज्यमा नि आज्ञा पालन चाहिँ अति नै महत्त्वपूर्ण कुरो हो। अनि तपाईँ र मैले चर्चमा आउँदै गर्दा, सङ्गतिहरूमा आउँदै गर्दा परमेश्वरको आज्ञालाई हामीले पुरा गरिरहेको छौँ। हालेलुया। दोस्रोले भन्दछ to grow and develop spirituality, है, आत्मिक विकास र वृद्धिको लागि हामी मण्डली किन आउने भन्दा चाहिँ जब हामी मण्डली आउँछौँ, अघि हामी यहाँ आए पछाडिदेखि के गर्न थाल्यौँ? हामीले प्रार्थना गर्यौँ, हामीले गीत भजनहरू गायौँ, हामीले स्तुति आराधनाहरू गर्यौँ, अहिले वचनहरू सुनिरहेको छौँ। यसले चाहिँ के गर्छ भने हाम्रो आत्मिक जीवनको विकास गर्छ, वृद्धि गरिरहेको हुन्छ। हामी यहाँ बसेर हिजोको दुनियाँ कुराहरू हामी गर्दैनौँ, होइन? कतिचोटि हामी परिवार बस्दा, साथीभाइ बस्दा के हुन्छ, हाम्रो उहिले उहिलेको कुराहरू आउँछ। कतिचोटि हाम्रो एकअर्काको कुरा कटाकटै, है, काट्ने कुराहरू, एकअर्कालाई भन्न राम्रो नराम्रो भन्ने कुराहरू भइरहेको हुन्छ। तर यहाँ मण्डली आउँदै गर्दा हामी ती सबै कुरालाई बिर्सेर, हाम्रो दुःखहरूलाई, हाम्रो पीरहरूलाई नि बिर्सेर हामी के गर्छौँ? परमेश्वरलाई आराधना गर्ने काम, प्रार्थना गर्ने काम, परमेश्वरलाई उचाल्ने काम, प्रभुको वचनलाई सुन्ने काम गरिरहेको हुन्छौँ। अनि त्यसले चाहिँ के गरिरहेको हुन्छ? आत्मिक विकास गरिरहेको हुन्छ, वृद्धि गरिरहेको हुन्छ। हामी शरीरमा पनि हामीलाई हाम्रो यो शरीरलाई स्वस्थ राख्न हामी भजनहरू खान्छौँ, होइन, पानी पिउँछौँ, हामी खानाहरू खान्छौँ, फलफुलहरू खान्छौँ। त्यसले चाहिँ हाम्रो शरीरको विकास गरिरहेको छ भने हाम्रो आत्मिक जीवनको विकास चाहिँ प्रभुको वचन, सङ्गतिहरूले गरिरहेको हुन्छ। हालेलुया। अनि यदि हामी मण्डलीमै आएनौँ, सङ्गतिमै आएनौँ भने हाम्रो आत्मिक जीवन बढ्न सकेको हुँदैन। त्यस कारणले गर्दा जब तपाईँ र म यसरी मण्डलीमा, चर्चमा, सङ्गतिमा आउँछौँ भने तपाईँले मेरो आत्मिक विकास, आत्मिक वृद्धिहरू भइरहेको हुन्छ। हालेलुया। यसले के भन्छ भन्दा the service are designed for spiritual growth. सङ्गतिहरूको जुन हामी सङ्गतिहरू गर्छौँ, यो सङ्गतिहरू त्यस्तो प्रकारले बनाइएको हुन्छ जसले चाहिँ हाम्रो आत्मिक वृद्धि गर्दछ। हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्नु भने के हो? परमेश्वरसँग बात मार्नु हो, हो कि होइन भन्नुहोस् त? परमेश्वरसँग गफ गर्नु हो। अनि हामी आराधना प्रशंसा किन गर्छौँ भन्दा उहाँ चाहिँ महान हुनुहुन्छ, उहाँलाई हामी उचाल्ने काम गर्छौँ, उहाँलाई हामी महिमा दिने काम गर्छौँ। हामी गीत भजन किन गाउँछौँ? गीत भजनबाट प्रभुलाई महिमा भइरहेको हुन्छ। वचन किन सुन्छौँ? किन वचन नै परमेश्वर हुनुहुन्छ। अनि यो वचनले चाहिँ हामीलाई निर्माण गर्ने काम, हामीलाई सुधार्ने काम, हामीलाई अझ हौसला गर्ने कामहरू गरिरहेको हुन्छ। किन हाम्रो सबै सेवकाई नै हाम्रो आत्मिक विकासलाई ध्यान दिएर चाहिँ के गरिरहेको हुन्छ? डिजाइन गरिएको हुन्छ। त्यस कारणले गर्दा मण्डलीको सेवाहरू चाहिँ आत्मिक विकास र वृद्धिको लागि नै तयारी गरिएको हुन्छ, है। त्यस कारणले गर्दा हामी मण्डलीमा आउनुपर्छ। बीले के भन्छ भने our growth is depend upon our diet, है। आत्मिक विकास र वृद्धिको हाम्रो खुराकमा निर्भर हुन्छ। हाम्रो आत्मिक जीवनको विकास र वृद्धि, आत्मिक जीवन कतिको हाम्रो बढिरहेको छ भन्दा चाहिँ त्यो चाहिँ हामीले के खाइरहेको छौँ त्यसमा भर पर्छ। हामी शरीरमा नि हेर्ने भने अहिले हामी धेरैजना के गर्छौँ, गुलियो खानादेखि हामी अलिकति हिचकिचाउँछौँ, होइन? हामी बोसो कुरो खानादेखि हामी हिचकिचाइरहेको हुन्छौँ। धेरैजना खसीको मासु खानादेखि हामी हिचकिच, किन हामीलाई डर छ, ब्लड प्रेसर बढ्छ होला, सुगर हुन्छ होला, मलाई रोग लाग्छ होला मलाई भनेर हामी के गरेको छौँ, धेरै सचेत भइरहेको हुन्छौँ, होइन? सचेत भइरहेको छौँ, किनभने खानेकुरोले नै निर्धारण गर्दछ हाम्रो स्वास्थ्यलाई। त्यसरी नै हाम्रो आत्मिक जीवन पनि त्यस्तै, हामी के सुनिरहेका छौँ, होइन? किनभने वचनले के भन्छ भने विश्वास चाहिँ सुनाइबाट आउँछ भन्छ। हालेलुया। केबाट आउँछ अरे? विश्वास चाहिँ सुनाइबाट आइरहेको हुन्छ। अनि हामी के सुन्छौँ त्यो कुरोले चाहिँ हाम्रो विश्वासलाई बढाइरहेको हुन्छ। अनि यदि हामी मण्डलीमा आउँछौँ भने हामीले प्रभुको कुराहरू सुनिरहेको हुन्छौँ, वचनको कुरो सुनिरहेको हुन्छौँ, जसले चाहिँ अझै हाम्रो विश्वासलाई बढाउने काम गरिरहेको हुन्छ। हालेलुया। तपाईँ बाहिर जानुभयो, तपाईँ कम्पनीमा जानुभयो, अथवा तपाईँ घरमै बस्नुभयो, तपाईँ मोबाइल खेलाएर बस्नुभयो, टिभी हेरेर बस्नु भने कतिवटा हामी अरू अरू संसारका कुराहरू सुनिरहेको हुन्छौँ, जसले चाहिँ हामीलाई निराश बनाइरहेको हुन्छ, हताश बनाइरहेको हुन्छ। तर जब हामी मण्डलीमा आउँछौँ, हामी प्रभुको कुरो सुनिरहेको छौँ, हामी गीतहरू गाइरहेको हुन्छौँ, सुनिरहेको छौँ त्यो गीतहरू पनि, त्यसले हामीलाई चाहिँ विश्वास बढाउने कामहरू गरिरहेको हुन्छ। हालेलुया। त्यसै कारणले गर्दा हामी हाम्रो ग्रोथ, हाम्रो आत्मिक जीवनको विकास पनि हामीले के कुरोलाई खाइरहेको छौँ त्यसले निर्धारण गर्छ है। अनि अर्कोले भन्छ, those who attend irregularly eventually suffer from spiritual malnutrition. जो व्यक्ति चाहिँ सङ्गतिमा निरन्तर आउँदैन, मैले अघि भने एक हप्ता आउँछ, 5 हप्ता आउँदैन, एक हप्ता आउँछ, 4 हप्ता आउँदैन, त्यो व्यक्ति चाहिँ नि आत्मिकी जीवनमा नि उसलाई कुपोषण लागेको हुन्छ, आत्मिक रूपमा ऊ कुपोषण हुन्छ। हामी कतिवटा नानीहरू, यहाँको नानीहरू त त्यस्तो छैन, तपाईँले नेपालमा, इन्डियामा अथवा अफ्रिका कन्ट्रीतिर हेर्नुभयो भने कोही नानीहरू देख्नु यत्रो भुँडी, हातखुट्टा यत्रो यत्रो, टाउको यत्रो भएको नानीहरू देख्नुहुन्छ। उनीहरू कुपोषण, खानेकुराहरू राम्रो नपाएको कारणले गर्दा है, भिटामिन कुराहरू, खानेकुराहरू राम्रो नपाएको कारणले गर्दा त्यो नानीहरूलाई चाहिँ कुपोषण लागेको, भुँडीमा त्यत्रो हुन्छ, टाउको यत्रो, हातखुट्टा यत्रो यत्रो, जिउ सुकेको हुन्छ होइन। अनि यदि हामी पनि सङ्गतिमा निरन्तरता आएनौँ, सङ्गतिमा हामी आएनौँ है, कोही कोही बेला आयौँ, धेरैचोटि आएनौँ भने हामी पनि आत्मिक जीवन हामी कुपोषण लागेको हुन्छ, रोगी हुन्छौँ हामी आत्मिक जीवनमा है। त्यो भएर पनि हामी निरन्तर, हामी यदि आत्मिक जीवन स्वस्थ हुनु छ, बलवान हुनु छ, निरोगी हुनु छ आत्मिक जीवनमा भने हामी निरन्तर सङ्गतिमा आउनुपर्छ, निरन्तर सङ्गतिमा आउनुपर्छ। हामीलाई थाहा छ हाम्रो शरीरलाई, यो शरीरलाई रोग लाग्यो भने के हुन्छ, हामी केही गर्न सक्दैनौँ होइन। धेरैजना हाम्रो यहाँ आमा बाबाहरू, उहाँहरूलाई दमको बिराम छ, उहाँहरू धेरै हिँड्न पनि सक्नुहुन्न, स्या स्या भइहाल्छ होइन। कतिजना तपाईँहरूलाई जोड्नीको बिरामहरू छ, तपाईँहरू धेरै हिँड्नु सक्नु, तपाईँहरूको जोड्नीहरू दुख्छ। कतिजना तपाईँलाई प्रेसरको बिरामीहरू छ, कतिजना सुगरको बिरामी छ। सुगरको बिरामी जे पाए त्यही हामी खान सक्दैनौँ, जिउहरू पोल्छ है, हामी खान सक्दैनौँ, कति गाह्रो हुन्छ हाम्रो शरीरमा रोग लाग्यो हामीलाई कति गाह्रो हुन्छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन? हो। भनेपछि हाम्रो आत्मिक जीवनमा रोग लाग्यो भने हामी दियाबलसले, दुष्ट शैतानले हामीलाई सजिलो आक्रमण गर्न सक्छ है, आक्रमण गर्न सक्छ, हाम्रो आनन्दलाई, हाम्रो शान्तिलाई खोसिदिन सक्छ। त्यसै कारणले गर्दा हामी निरन्तर मण्डलीमा आउनु पर्दछ, निरन्तर सङ्गतिमा आउनु पर्दछ, अनि मात्रै हामी स्वस्थ बन्न सक्दछौँ है, निरोगी हामी बन्न सक्दछौँ। अर्को तलले के भन्छ, leaving them susceptible to temptation है, परीक्षाको शिकार हुने प्रबल सम्भावना हुन्छ। जो व्यक्ति के हुँदैछ, के भयो साउन्ड आइरहेछ, बक्स गएको, ओके। कतिजना सङ्गतिमा आएनौँ, हामी निरन्तर सङ्गतिमा आएनौँ भने चाहिँ हामीलाई परीक्षामा हामी पर्न सक्छौँ, हामीलाई सजिलैसँग दुष्टले परीक्षामा पार्न सक्छ। येशू ख्रीष्टलाई पनि जब उहाँले पानीको बप्तिस्मा लिनुभयो र 40 दिन र 40 रात उहाँ उजाड स्थानमा उपवास बस्न जानुभयो, अनि उपवास बसे पछाडि उहाँ भोकाउनु भएको थियो, धेरै उहाँलाई भोक लागेर भोकाउनु भएको थियो। त्यतिखेर हेर्ने हो भने दियाबलसले आएर उहाँलाई परीक्षा गरेको छ, हो कि होइन भन्नुहोस् त? उहाँलाई परीक्षा गरेको छ। उसले भन्दछ, यत्रो ढुङ्गा देखाएर तपाईँ यति धेरै भोकाउनु भएको छ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी होस् भन्नुहोस् त, भइहाल्छ नि। यहाँ विचार गर्नुहोस् त, शैतानलाई पनि परमेश्वरको शक्तिको त थाहा छ नि त, थाहा छ कि छैन भन्नुहोस् त? परमेश्वरले चाहिँ ढुङ्गालाई रोटी बनाउनुहुन्छ भन्ने कुरोलाई थाहा छ, तर उसले परीक्षा के गर्दैछ, रोटी होस् भन्नुहोस् त, भइहाल्छ। यीशुले त्यो गर्नुभयो त? गर्नु भएन। उहाँले के गर्नुभयो भने परमेश्वरको वचनलाई दाबी गरेर भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। हालेलुया। परमेश्वरको वचनलाई उहाँले दाबी गरेर उहाँले दुष्टलाई हकार्नु भयो। अनि त्यहाँ दुष्ट के भएको छ? विफल भएको छ। अनि अरू अरू पनि उहाँलाई लोभ देखाएको छ। मन्दिरको चुचुरामा लगेर भन्दछ, यहाँदेखि हाम फाल्नुहोस्, तपाईँलाई त वचनले भन्छ स्वर्गदूतले तपाईँको खुट्टा माथि माथि थाप्नुहुनेछ। त्यहाँ पनि येशूले है त्यो दुष्टलाई हकार्नु भएको छ। पहाडको चुचुरामा लगेर संसारलाई देखाउँछ, यो सबै म तपाईँलाई दिन्छु, मलाई दण्डवत गर्नुहोस्। विभिन्न कुराहरू लोभ देखाएको कुरा पाउँछ, तर उहाँले परमेश्वरको वचनलाई दाबी गरेर दुष्टलाई हकार्नु भएको छ। अनि प्रिय मण्डली, यदि हामी पनि मण्डलीमा आउँदैनौँ, प्रभुको वचन सुन्दैनौँ, आत्मिक जीवनमा हामी रोगी भएका छौँ भने हामीलाई पनि सजिलै दुष्टले परीक्षामा पार्न सक्छ। त्यतिखेर हामीसँग दुष्टसँग लड्ने त्यो शक्ति हुँदैन अनि दुष्ट हामीमाथि विजय हुन सक्छ। यदि येशू ख्रीष्टले प्रभुको वचनलाई त्यहाँ दाबी नगरेको भए के हुन्थ्यो? उहाँ विफल हुनुभयो। यदि उसको कुरो मानेको भए त्यो ढुङ्गालाई रोटी, ए हो र तैँले मलाई देखाऊ, तैँले मेरो शक्ति हेर्नै खोजेको भनेर उहाँले चाहिँ आवेशमा आएर चाहिँ त्यो ढुङ्गालाई रोटी बनाएर खाएको भए उहाँ दुष्टसँग विफल हुनुहुन्थ्यो। तर उहाँले कहिले पनि त्यो गर्नु भएन, किनभने उहाँ आत्मिक रूपमा एकदमै मजबुत हुनुहुन्थ्यो। परमेश्वरसँग उहाँको घनिष्ठ सम्बन्ध थियो, किनभने 40 दिन र 40 रात उहाँ परमेश्वरसँग उहाँले समय बिताउनु भएको थियो। हालेलुया। अनि प्रिय मण्डली, यदि हामी पनि परमेश्वरसँग समय बिताउँदैनौँ, सङ्गतिमा आउँदैनौँ भने तपाईँले मलाई सानो सानो कुरोले उसले हामीलाई परीक्षामा पार्न सक्छ, है, समस्यामा हामीलाई पार्न सक्छ। अर्कोले भन्दछ, one become sad and gloomy rather having joyful life. यदि हामी सङ्गतिमा आउँदैनौँ, मण्डलीमा आउँदैनौँ भने हामी आनन्दित जीवनको बाटोमा हामीलाई जहिले पनि निराशता, है, निराश हामी हुन सक्छौँ। हाम्रो आनन्दित जीवन हुन सक्दैन, हामी निराशाको जीवन जिइरहेको हुन्छौँ। त्यही कारणले गर्दा हामी मण्डलीमा, चर्चमा, सङ्गतिमा हामी जहिले पनि उपस्थिति हुनुपर्छ। तेस्रोले भन्दछ, to provide a good example and influence. किन हामी मण्डलीमा जाने भन्दा चाहिँ असल उदाहरण हुन तथा प्रभाव पार्नको निम्ति। तपाईँले म किन सङ्गतिमा आउने, किन हामी मण्डलीमा आउने, किन हामी सङ्गतिमा उपस्थिति हुने भन्दा चाहिँ एउटा असल उदाहरण बन्न। के बन्न अरे? उदाहरण। तपाईँ बाबुआमाले तपाईँहरू सङ्गतिमा आउनु भएन भने छोराछोरीले भोलि गएर त्यस्तै सिक्छ। अहिले कतिचोटि हामी बहाना बनाउँछौँ, ए आज त लन्ड्री पो जानु छ, ए आज त सपिङ पो जानु छ, ए आज त यस्तो पो छ। हामी बहाना बनाएर हामी सङ्गतिमा आउँदैनौँ नि। हाम्रो नानीले हेरिरहेको हुन्छ अनि भोलि उनीहरूको पालामा उनीहरू त्यही बहाना बनाउँछ, उनीहरू त्यसरी नै सङ्गतिमा आउँदैन। त्यसै कारणले गर्दा जति सक्दो हामी सङ्गति चाहिँ छुटाउनु हुँदैन। हरेक कुरोलाई हामीले मिलाएर, सङ्गति भनेको त फेरि यस्तो हुँदैन नि त, अचानक हुन्छ त। आज 12 देखि 2 बजी भयो, अर्को पालि चाहिँ 10 बजी, अर्को पालि चाहिँ 9 बजी, अर्को पालि बेलुका 5 बजी हुन्छ त हाम्रो आराधना सङ्गति? हजुर हुँदैन। यो त निश्चित टाइम तोकिएको छ। अनि र पनि कतिचोटि हामी त्यो टाइम मिलाउन सक्दैनौँ। भनेपछि कति दुःख लाग्दो कुरो हो कि होइन भन्नुहोस् त? तपाईँलाई थाहा छ आइतबार चाहिँ 12 देखि 2 बजी सङ्गति हुन्छ भन्छौँ, र पनि हामी टाइम मिलाउन सक्दैनौँ। कति जान्छ भने म त उठ्नै पो सकिनँ हौ, कति दुःखको कुरो। अनि त्यो बहाना बनाउँदै गर्दा चाहिँ त्यो व्यक्तिको आत्मिक जीवन चाहिँ कुपोषण लाग्न थालेको हुन्छ। ऊ आत्मिक रूपमा ऊ रोगी हुन थालेको हुन्छ। हामीलाई नि यो रोगहरू त, रोग त हामीमा यो डायबिटिस त पहिल्यैदेखि हुन्छ अरे, तर जब यो बढ्दै जान्छ अनि मात्रै देखा पर्छ हाम्रो शरीरमा। तर पहिल्यैदेखि हामी त्यसलाई कन्ट्रोल गऱ्यौँ भने त्यसले हाम्रो जीवनमा असर गर्न सक्दैन। अनि हामी आत्मिक जीवन पनि त्यही हो। यदि हामी त्यसलाई अहिलेदेखि नै हामीले त्यसलाई ढाकछोप गरेनौँ, सङ्गतिमा हिँड्न थालेनौँ भनेदेखिलाई चाहिँ त्यो बिराम हामीमा देखिन सक्छ। त्यस कारणले गर्दा हामी उदाहरण पनि बन्न सक्दैनौँ। पहिला क्याम्पमा टक्क बाइबल बोकेर होइन, कालो कभर रातो साइडमा भएको बाइबल सबै बोकेर चाहिँ क्याम्पमा सेक्टर सेक्टर हट्न भयो के अरे यो युनिटी हिँडेर जाँदाखेरि कति उदाहरण हुन्थ्यो, हो कि होइन? कहाँ जानुभएको? चर्च गएको, होइन? अब अहिले हेर्ने भने ठक्कै अब गराजदेखि हामी गाडीमा त चढ्छौँ अनि सुइँ आउँछौँ। कहाँ गएको? सपिङ गएको हो कि चर्च गएको? हातमा बाइबल पनि छैन। अहिले यहाँ उठाउनु लाग्यो भने आधीको मात्रै बाइबल होला, होइन? बाइबल पनि छैन हाम्रो। कहाँ गएको गएको नि, उदाहरण नै छैन अहिले हाम्रो, है। तर तपाईँहरूलाई म आज इन्करेज गर्न चाहन्छु, तपाईँले मैले एउटा उदाहरण प्रस्तुत गर्नुपर्दछ। तपाईँले त्यहाँ हेर्नु भने Christians are to set a good example. हामी विश्वासीहरू चाहिँ एक अर्काको माझमा एउटा असल उदाहरण बन्नुपर्छ। तपाईँहरूलाई थाहा छ, सबैले प्रायः यही भन्ने गर्छन्, होइन? यो बाइबलमा चाहिँ सुसमाचारको पुस्तक चाहिँ कतिवटा छ? 10वटा, 4टा र 66वटा। कतिवटा भन्नुहोस् त? 4टा, होइन? के के भन्नुहोस् त? उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, होइन? के भन्नुहोस् त? कसलाई थाहा छ भन्नुहोस् त सुसमाचारको पुस्तक? मत्ती, मर्कुस, लुका, यूहन्ना। मत्ती, मर्कुस, लुका, यूहन्ना, त्यो चारटा पुस्तकमा चाहिँ येशूको काम, येशूको सेवकाई सबै कुरो वर्णन गरिएको छ। सुसमाचारको पुस्तक भन्छ नयाँ नियममा, होइन? अनि अर्को पाँचौं पुस्तक चाहिँ को हो? तपाईँ र म। हालेलुया। म एउटा हो, तपाईँ एउटा हो भनेको उदाहरण। हामी चाहिँ सुसमाचार। आज तपाईँको छिमेकीले, आफन्त, साथीभाइले यो वचन पढ्दैनन्, यो बाइबल दियो भने उनीहरूले थाप्न पनि मान्दैनन्, हो कि भन्नुहोस् त? मान्दैनन्। तर उनीहरूले चाहिँ कहाँबाट प्रभुलाई चिन्न सक्छन् भन्दा तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो व्यवहारबाट, तपाईँ र मेरो बोली वचनबाट, तपाईँ र म कतिको सहयोगी छौँ, उनीहरूलाई साह्रो गाह्रो पर्दा हामी कतिको सहयोग गरिरहेको हुन्छौँ, तपाईँ र मेरो बोली वचन कस्तो छ, जहिले उनीहरूसँग झगडा गरिरहेको छौँ, जहिले हरेक कुरो गरिरहेको छौँ भने हामी एउटा उदाहरण बन्न सक्दैनौँ। तर यहाँनिर के भन्छ भने तपाईँहरूमा चाहिँ असल उदाहरण बन्न र एकअर्कालाई असल प्रभाव पार्नको निम्ति पनि हामी मण्डली जानुपर्छ। अनि तपाईँहरू म यहाँ आउँदै गर्दा हाम्रो व्यवहार, हाम्रो बोली वचन परिवर्तन हुनुपर्छ। हिजो चडङ्गै रिसाउनुहुन्थ्यो, तपाईँ झगडा गर्नुहुन्थ्यो, जो पाए त्यो न्यु खोज्दै हुनुहुन्थ्यो भने तपाईँ चर्चमा आउँदै गर्दा तपाईँको त्यो परिवर्तन हुनुपर्छ। सहने व्यक्ति हुनुपर्छ, सक्नु भएन प्रार्थना गर्नुपर्छ। हेर्दा मलाई पत्याउनुहुन्न, सानो म साह्रै रिसाउ, मम्मीहरूलाई पनि थाहा छ। भुटानमा हुँदा म 5-6 वर्ष, 7 वर्ष, 6 वर्षको थियो होला, यत्रो त केटाहरूसँग लापा खेल्थेँ म। क्याम्पमा आउँदा पनि साह्रो रिस मेरो, धेरै रिस थियो। कतिचोटि स्कुलमा फाइट पऱ्यो, मम्मीहरूलाई थाहा हुँदैन थियो, म उता उतै मिलाउँथेँ है। तर म जब जवान हुँदै गएँ, मैले प्रार्थना गर्न थालेँ रिसलाई कन्ट्रोलको लागि। अनि प्रभुले अहिले चाहिँ मलाई हतार रिस उठ्दैन, श्रीमतीसँग चाहिँ रिस उठ्छ कोही कोही बेला, होइन? त्यो त पाइयो नि त, समस्या हुँदैन, होइन? बाहिरसँग चाहिँ त्यति रिसाउँदिनँ म, रिसै उठ्यो भने म देखाउँदिनँ। रिस त उठ्छ सबैलाई, होइन? तर हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। अनि हाम्रो सबै कुरा चेन्ज हुनु पर्यो, हाम्रो व्यवहार, बोली वचन, खाइलाई, हिँडाइलाई। हिजो पनि त्यस्तै छ, आज प्रभुलाई पाउँदा पनि त्यस्तै छ, प्रभुलाई नपाउँदा पनि त्यस्तै थियो भनेदेखि त के फाइदा, कसरी हामी उदाहरण बन्ने त, होइन? त्यो भएर तपाईँले हेर्नु भने पहिलो तिमोथी 4:12 पढ्नुहोस्। मैले त्यो चाहिँ म पढ्दिनँ, हामी त्यो प्रायः पढिरहेको हुन्थ्यौँ। म अर्को चाहिँ तीतस 2:7 र 8 लाई पढ्न सक्नुहुन्छ। कसैकोले बाइबल खोल्नु भएको छ? तीतस म पढ्छु ल, मैले भेटाइहालेँ। सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरोधमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस्। हेर्नुहोस् त यहाँ के भने कि सबै कुरामा चाहिँ असल कामको नमुना भई तिमीले चाहिँ आफैलाई देखाऊ। सबै कुरामा चाहिँ असल नमुना हौ भनेको छ। अनि देखाऊ, तिम्रो शिक्षामा इमान्दारी, गम्भीर र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्। हाम्रो बोली वचनमा के होस् अरे? ठिक होस्, ताकि हाम्रो विरोधमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस्। हामी यस्तो जीवन जिउनु अरे कि अरूले हाम्रो बारेमा केही पनि खराबी नै नभेटोस् अरे, र उनीहरू चाहिँ शर्ममा परुन् भन्दछ। हामी चाहिँ एउटा उदाहरण बनिनुपर्छ।
है। अनि मुनि भन्छ, faithful attendance is essential for good influence है। एकदमै अरूलाई प्रभाव पार्नलाई विश्वासयोग्यताका साथ सेवा सङ्गतिमा हामी आउनुपर्छ। जब हामी आज्ञाकारी भएर मण्डलीमा सङ्गतिमा हामी उपस्थित हुन्छौँ भनेदेखि चाहिँ हामी एकअर्कालाई चाहिँ के भइरहेको हुन्छौँ, हामी प्रभाव पार्न सकिरहेको हुन्छौँ। अनि हामी पनि भन्न सक्छौँ, ल भाइ सङ्गतिमा हिँड्नुपर्छ, दिदी दाजु सङ्गतिमा हिँड्नुपर्छ भनेर हामी अरूलाई पनि भन्न सक्छौँ। हालेलुया। त्यस कारणले गर्दा हामी किन मण्डलीमा आउने भन्दा एउटा असल उदाहरण हुन र अरूलाई प्रभाव पार्न निम्ति हामी मण्डलीमा आउनुपर्छ। अर्को चेन्ज गरिदिनुहोस् त। ओके, चेन्ज भयो। चौथोले भन्छ, to be ready, watching and waiting for Lord's coming है। प्रभुको आगमनको पर्खाइको होसियारी र तयारीको लागि। अघि नै मैले भने, येशूले के भन्नुभयो, जब म स्वर्गारोहण हुने 500 भन्दा बढ्ता मानिसको माझबाट उहाँ स्वर्गमा उठाउनुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो, म फेरि आउनेछु, म त ठाउँ तयार पार्न गइरहेको छु। हाम्रो येशू फेरि पनि आउनुहुन्छ। अनि त्यसको लागि, त्यो पर्खाइको लागि हामी चाहिँ सङ्गतिमा आउनुपर्छ। बाइबलले के भन्छ भने हामीहरू चाहिँ दुलहीहरू हौँ, ख्रिस्ट चाहिँ दुलहा हुनुहुन्छ। ख्रिस्ट चाहिँ को हुनुहुन्छ अरे? दुलहा। दुलहा भनेको बेहुला होइन, दुलही भनेको बेहुली। अनि दुलहा बिहेको दिन हेर्नु भने दुलहीहरू के गर्छन्? सिँगारिएको हुन्छन् होइन, पार्लर जाने होइन, उहाँहरू सिँगारिने, राम्रो मेकअपहरू गर्ने, एकदमै सिँगारिएर बसेका हुन्छन्। तपाईँहरूले कतिचोटि त्यो युट्युबमा सर्ट भिडियोहरू हेर्नुहुन्छ होला होइन, इन्डियातिर बिहेको दिन चाहिँ बेहुली यति सिँगारेको हुन्छ, भोलिपल्ट त बेहुलाले बुढाले नै के अरे श्रीमानले नचिनेको क्या भिडियो, हँसाउने भिडियोहरू हुन्छ नि, देख्नु भएको छ? यस्तो बढाइरहेको हुन्छ बुढी बिहान उठेर बुढाले को आएर बढाएको छ यहाँ त, भरे त उसकै श्रीमती भन्दा मेकअप लगाएको रहेछ धेरै होइन, भोलिपल्ट मुख धुँदा त नचिनेको के। पछि के भन्दा मेकअप होइन, सुन्दर हुन खोज्छ नि त होइन, एकदमै सुन्दरी हुन्छ, सिँगार पटार गरेको हुन्छ महँगो महँगो कुराहरूले, किनभने दुलहालाई इम्प्रेस गर्नु छ, अनि त सिँगारिएको हुन्छ। अनि आज तपाईँ र म पनि हामी दुलहीहरू हौँ। मण्डलीमा आउँदै गर्दा हामी ख्रिस्टको सुन्दरताले हामी सिँगारिरहेका हुन्छौँ। हालेलुया। हामी सजिरहेको हुन्छौँ। बाहिरी भन्दा भित्री हृदयमा, आत्मामा चाहिँ हामी के भइरहेको छौँ? ख्रिस्टको सुन्दरताले हामी एकदमै सुन्दरै सुन्दर भइरहेका हुन्छौँ। त्यस कारणले गर्दा पनि हामी मण्डलीमा आउनुपर्छ। अनि त्यहाँनिर के भन्छ भन्दा, disciples of Christ are to be prepared. प्रभुको चेलाहरू चाहिँ आगमनको लागि चाहिँ जहिले पनि हामी तयारी हुनुपर्छ। हालेलुया। उहाँ आउनुहुन्छ, येशू आउनुहुन्छ। हामीलाई उहाँले समय दिनुभएको छैन, तर उहाँले प्रतिज्ञा गर्नुभएको छ म लिन आउनेछु भनेर, अनि उहाँले त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। तर तपाईँ र म येशूको चेलाहरू चाहिँ हामी ख्रिस्टको प्रभुको आगमनको लागि हामी जहिले पनि के हुनुपर्छ? तयारी हुनुपर्छ। अनि तयारी गर्ने काम चाहिँ कहाँ हुन्छ? मण्डलीमा। तपाईँ घरमा बसेर तयारी हुन सक्नुहुन्न, सङ्गतिमा आउनुपर्छ, प्रभुको वचनहरू सुन्नुपर्छ, प्रार्थनाहरू गर्नुपर्छ, आराधना गर्छ। त्यसले चाहिँ हामीलाई तयारी हुन मद्दत गरिरहेको हुन्छ। अर्कोले भन्छ, attending every service contribute to our preparation. हरेक सेवा सङ्गतिको उपस्थितिले चाहिँ तपाईँहरू मलाई तयारी हुन मद्दत गरिरहेको हुन्छ। हालेलुया। हामी जति भ्याउँछौँ, हामी उपवास सङ्गतिमा, प्रार्थना सङ्गतिमा, चेन प्रेयरमा, आराधना सङ्गतिमा, घरेलु सङ्गतिमा हामी जति उपस्थित हुन्छौँ, त्यसले चाहिँ अझै तपाईँ र मलाई ख्रिस्टको आगमनको लागि तयारी हुन चाहिँ हामीलाई मद्दत गर्दछ है, तयारी हुन मद्दत गरिरहेको हुन्छ। एउटा दुलही आज भरे 12 बजीदेखि बेच्छ, 11 बजी 10 बजी आएर तयारी गऱ्यो भने के हुन्छ? उसले भने जस्तो तयारी गर्न सक्दैन। तर हेर्ने भने उनीहरूले पहिल्यैदेखि, कतिजना त वर्ष दिन अगाडिदेखि नै कुन लुगा लाउने बिहेको दिन, कस्तो डिजाइनको लाउने, कुन गरगहना लाउने, कहाँबाट के गर्ने, उनीहरूले प्लानिङ गरेको हुन्छ, योजना गरेको हुन्छ, अनि उनीहरूले तयारी गर्दै गइरहेको हुन्छ। अनि विवाहको दिन उनीहरू सहज हुन्छ, किनभने उनीहरूले सबै के गरे, पहिल्यै प्रिपेरेसन गरेको छ, हो कि होइन भन्नुहोस् त? सपिङ गरेको छ, लुगाहरू किनेको छ, लुगाहरू उसको नापमा बनाएको छ, स्यान्डलहरू के के लाउने सबै उसले पहिल्यै तयारी गरेको कारणले गर्दा उसलाई त्यो दिन ऊ सही समयमा रेडी हुन सक्छ। ए मेरो त विवाह हो, ए भइहाल्छ नि भनेर ऊ बसेर चाहिँ भोलि बिहा छ, आज चाहिँ लुगा खोज्न थाल्यो भने के हुन्छ? पाउन सक्छ होला त? हाम्रो डिजाइनमा गएर, हाम्रो साइजमा गएर पाइँदै पाइँदैन, हो कि भन्नुहोस् त?
म जहिले पनि जिन्स प्यान्ट किन्छु, मुनि चाहिँ काट्नै पर्छ मेरो, हुँदै हुँदैन, लामो हुन्छ। भनेपछि छोरी चेलीको त्यही त मिल्दैन नि त होइन। कतिचोटि हाम्रो आमा दिदीबहिनीहरू साडी किन्नुहुन्छ, ब्लाउज सिलाउनु पर्छ, ब्लाउजको साइज मिलिरहेको हुँदैन होइन। अनि यो पनि त्यही हो, जब हामी सङ्गतिमा निरन्तर छ, हामी चाहिँ ख्रिस्ट आउने, ख्रिस्टको दोस्रो आगमनको लागि हामी के भइरहेको हुन्छौँ? तयारी भइरहेको छौँ। हालेलुया। त्यसकारण हामी सङ्गतिमा आउनुपर्छ निरन्तर है। As we sing songs about the Lord's coming, as we study the scripture that promises return, है, हामी गीतहरू गाइरहेको छौँ येशू आउनेको बारेमा, गीतहरू गाइरहेको हुन्छौँ, हामी वचनहरू सुनिरहेको हुन्छौँ येशूको आउनेको बारेमा। अनि त्यसले पनि अझै हामीलाई के गरिरहेको छ? जागरुक बनाइरहेको छ, तयारी। ओहो, कतिचोटि भुलिसकेको हुन्छौँ हामी, त्यसले हामीलाई अझै सचेत गराइरहेको हुन्छ। ओहो, म त अझै प्रार्थनाको जीवन जिउनुपर्छ, म त सङ्गतिमा हिँड्नुपर्छ भनेर चाहिँ हामीलाई सचेत गराइरहेको हुन्छ। त्यसै कारणले गर्दा पनि हामी सङ्गतिमा आउनुपर्छ है, निरन्तर सङ्गतिमा उपस्थिति हुनुपर्छ। पाँचौँले भन्छ, मैले सक्ने आँटेँ ल, पाँचौँले भन्दछ to have a clear conscience है, स्वच्छ र सफा विवेकको लागि पनि हामी सङ्गतिमा आउनुपर्छ है। एकदमै हामी संसारमा विभिन्न कुरोको तनावमा हामी जिरहेका छौँ। अहिले तपाईँ र म पनि अहिले यहाँनिर एक एकजनासँगै हामीले बात मारेर हामी विभिन्न प्रकारको समस्यामा भएर गइरहेको छौँ, विभिन्न प्रकारको तनावमा भएर हामी गइरहेको हुन्छौँ, कति अशान्तिमा फिक्रीमा भएर गइरहेको छौँ। हाम्रो विवेकहरू, हाम्रो सोच विचारहरू विभिन्न कुराले भरिरहेको छ होइन। म पनि कोही कोही बेला टाइम पाउँदा यसो फेसबुकहरू हेर्दै गर्दा, युट्युबहरू हेर्दै गर्दा हामी नेपालका कुराहरू हामी सुनिरहेको हुन्छौँ होइन। कहिले पनि त्यो युट्युब, नेपालको युट्युबरहरूले कहिले पनि राम्रो कुरा हालेको हुँदैन है। कसको बुढी पहिला गएको अरे, कसको के भएको अरे, कता के भएको अरे, फेरि मिलाएको अरे, फेरि छुटाएको अरे है, कहिले राम्रो कुरै हुँदैन नि। अनि त्यो कुराहरूले कतिवटा हाम्रो मन मस्तिष्कलाई के गरिदिरहेको हुन्छ, एकदमै नकारात्मक बनाइदिइरहेको हुन्छ है, नराम्रो कुराहरू सोचेर, विचार गरेर, सुनेर। तर जब हामी मण्डली आउँदै गर्दा चाहिँ हामीलाई चाहिँ सङ्गतिबाट, गीत भजनहरूबाट, धुनहरूबाट त्यो अशान्तिहरूलाई हटाउने कामहरू गरिरहेको हुन्छ। हालेलुया। Our good conscience is important. स्वच्छ र सफा विवेक चाहिँ अति नै महत्त्वपूर्ण छ। हाम्रो सोचाइ, हाम्रो विवेक है एकदमै सफा हुन अति नै आवश्यकता छ। विभिन्न प्रकारको सोच विचारले हाम्रो विवेकहरू भरिएको छ भने हामीलाई विभिन्न प्रकारको रोग बिरामीहरू पनि हामीलाई लाग्न सक्छ। त्यसो हाम्रो विवेक चाहिँ एकदमै स्वच्छ हुन अति नै आवश्यकता हुँदछ। तपाईँले त्यहाँ हिब्रू 9:14 पढ्न सक्नुहुन्छ, पहिलो पत्र 3:21 पनि पढ्न सक्नुहुन्छ, अनि तपाईँको पहिलो तिमोथी 5:1-5 19लाई पनि तपाईँले पढ्न सक्नुहुन्छ है त। हामी जम्मै वचनहरू पढ्ने छैनौँ। तल हेर्नु भने missing services contribute to a guilty conscience. सङ्गतिमा तपाईँ उपस्थिति हुन छाड्नु भयो भने चाहिँ तपाईँलाई आत्मा है ग्लानी हुन सक्छ। कतिचोटि तपाईँ एक हप्ता सङ्गतिमा आउनुहुन्न, दुई हप्ता सङ्गतिमा आउनुहुन्न, अनि 3 हप्तादेखि तपाईँलाई सरम लाग्न थाल्छ, ल्याऊ मलाई के पो भन्यो होला है, मण्डलीको पास्टरले पो के सोच्नु भयो होला, विश्वासीले पो के पो भन्यो होला भन्ने हुन्छ। 4 हप्ता 5 हप्ता अन्त तपाईँलाई के हुन्छ, सरम लाग्न थाल्छ, अनि तपाईँलाई जान मन पर्दैन है, जान मन पर्दैन। अनि त्यत्तिकै त्यत्तिकै तपाईँ आत्मिक जीवन सेलाउँदै सेलाउँदै जानुहुन्छ। तर जति तपाईँ सङ्गतिमा हिँड्नुहुन्छ त्यति तपाईँलाई सङ्गतिमा जान मनपर्छ। हालेलुया। जति तपाईँ सङ्गतिमा हिँड्नुहुन्छ तपाईँलाई जाउँ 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 हुन्छ। तर तपाईँ एक हप्ता दुई हप्ता है सङ्गति आउनु छोड्नुभयो भने तपाईँलाई आफै नै अप्ठ्यारो महसुस हुन थाल्छ। त्यस कारणले हामी सङ्गतिहरू कहिले पनि छुटाउनु, जति सक्दो हामी सङ्गतिमा लागिरहनुपर्छ। यतिसम्म हो, यदि त्यो व्यक्तिले साँच्चै परमेश्वरलाई प्रेम गर्छ भनेदेखिलाई नि उसको आइतबारै काम पर्यो भने पनि नि यो एक्रोनमा त कति धेरै काम छ, उसले कम्पनी पनि चेन्ज गरेर काम भ्याउने प्रकारले नै आउँछ यदि उसले साँच्चै परमेश्वरलाई प्रेम गर्छ। किनभने यहाँ त कामको खाँचो छ त, अभाव छ त, कामको अभाव छैन। हाम्रो आफ्नो प्रकारले त हामी कम्पनी चेन्ज गर्छौँ, तर हामी कतिचोटि सेवाकाईमा पऱ्यो भने बरु हामी त्यसलाई कन्सिडर गर्छौँ, ए भइहाल्छ भन्छौँ। त्यही भएर हामीले सेवाकाईलाई हामी कतिचोटि महत्त्व दिइरहेको हुँदैनौँ। सेवाकाईले चाहिँ हाम्रो आत्मिक जीवन अझै मजबुत बनाउने काम गरिरहेको हुन्छ। त्यस कारण हामीले सेवाकाई कहिले पनि छुटाउनु हुँदैन। धेरैचोटि चाहिँ हामी बहना बनाउँछौँ है, बहना बनाइरहेको हुन्छौँ। कतिचोटि मलाई काममा कतिचोटि साह्रो अल्छी लाग्यो भने के भनेर छुट्टी मागौँ भनेर सोच्यो भने नि मेरो दिमाग कति आउँछ आउँछ त्यो योजना, टक टक यो भन्छु यो भन्छु यो भन्छु यो भन्छु, यहाँ ठ्याक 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 भन्छु, ठक्क सोचेर गएर म्यानेजरलाई ठ्याक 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 भन्छु, ठ्याक्कै भइहाल्छ, ल जानुहोस् भनिहाल्छ। किनभने हामी जे सोच्छौँ नि हाम्रो दिमागले त्यो काम गर्न थाल्छ अनि शरीरले एक्ट गर्न थाल्छ। तपाईँ पनि सङ्गतिमा शनिबार वचन सुन्दा अब भोलि चाहिँ सङ्गति नजानु पर्यो, पास्टरले कल गर्यो, ट्याक्स गर्यो, के भनौँ भन्नु थाल्नु भने कति योजना आउँछ आउँछ तपाईँलाई। अनि ठ्याक्कै बिहानको आइदिइहाल्छ तपाईँको घरमा, फोन पनि आइहाल्छ, तपाईँलाई लन्ड्री जानु भने ठ्याक्कै सम्झना भइहाल्छ। अनि के गर्छ, हामी सङ्गतिमै आउँदैनौँ। त्यस कारणले गर्दा शनिबार सुत्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्, येशूको नाममा कुनै पनि समस्या नआओस् भोलि। किन दुष्ट शैतान नि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ, परमेश्वरले हाम्रो इच्छा योजना पुरा गर्नुहुन्छ। दुष्टले पनि नि तपाईँलाई सङ्गतिमा नजानको लागि नि तपाईँको इच्छा छ भने त्यो पनि पुरा गरिदिन्छ उसले। किनभने ऊ त हामी भन्छौँ नि शैतान त ओभर टाइम खटिन्छ, हामी पार्ट टाइम विश्वासी हुन्छौँ, भ्याउँदा जाने होइन, भ्याउँदा भ्याउँदा चर्च जाने पार्ट टाइम हुन्छ भने दियाबल शैतान त तपाईँलाई सङ्गतिमा नजानलाई ओभर टाइम खटिएको हुन्छ, ओभर टाइम लागिरहेको हुन्छ, तपाईँको अघि पछि हुन्छ। किन पत्रुसमा त्यही भन्छ नि होइन, दियाबल शैतान चाहिँ सिंह जस्तै तपाईँ र मलाई कहाँ भेटाउँ र निलिहालौँ भनेर चाहिँ पर्खिरहेको हुन्छ। अनि तपाईँलाई ठ्याक्कै भोलि सङ्गति जाँदैन ठ्याक्कै सोचिसक्दा उसले त्यहाँदेखि एक्टिभेट भइहाल्छ, त्यहाँदेखि काम गर्न थालिहाल्छ तपाईँलाई। अनि तपाईँको साथीहरूलाई पनि जा त्यहाँ गइदिए त ठ्याक्कै 10 बजी पुगै त्यसको घरमा, 12 बजी 11 बजी त्यो सेवा जानु ठ्याक्कै 10 बजी पुग्दै त त्यो जानै पाउँदैन। अनि तपाईँलाई के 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 गरेर तपाईँलाई रोक्छ। तर तपाईँ चाहिँ मनमा जसरी हुन्छ म भोलि चर्च जान्छु भनेर सोच्नु भयो भने नि दुष्टले केही पनि गर्न सक्दैन। अनि येशूले काम गर्नुहुन्छ तपाईँको जीवनमा। अनि तपाईँलाई कोही आउँदैछ तपाईँको घरमा 10 बजी भने उसलाई प्रभुले भोलि आएर कथा पढाइदिनुहुन्छ, तपाईँ चर्चमा आउन सक्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा सङ्गतिमा उपस्थिति हुन चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। When you miss, not because of illness or some other circumstances behind your control, you feel guilty. तपाईँ बिरामी भएर आउनु भएन भने त त्यो ठिक हो, अस्वस्थ हुँदा हामी आउन सक्दैनौँ, कति यस्तो बिराम हुन्छ अरूलाई पनि सर्न सक्छ, हामी घरमै बस्छौँ। तर त्योदेखि बाहेक बिरामलाई त हामी आफै नियन्त्रण गर्न सक्दैनौँ, तर त्योदेखि बाहेक यदि हामी आफ्नै बहनामा आफ्नै काममा हामी बहना बनाएर मण्डली आएन भने चाहिँ नि हामी आफैलाई आत्मग्लानी हुन्छ, गिल्टी फिल हुन सक्छ, म चर्च जानुपर्ने रहेछ भन्ने तपाईँलाई भोलि महसुस हुन सक्छ। त्यस कारणले गर्दा हामी चर्च जहिले आउनुपर्छ। A guilty conscience soon leads to have a harder conscience है। यदि हामीमा त्यो गिल्टी है आत्मग्लानी हामीमा हुन्छ भन्दैमा त्यसले झन् हामीलाई गाह्रो अवस्थामा पुर्याइरहेको हुन्छ। त्यसै कारणले गर्दा हामी चर्च आउन कहिले पनि छाड्नु हुँदैन। चर्च चाहिँ हामी निरन्तर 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 उपस्थित हुनुपर्छ। पहिलो तिमोथी 4:2 के भन्छ त, झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ है। झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। जो व्यक्ति झुट बोल्छ नि चर्च आउनको लागि, मलाई यस्तो भयो, मलाई त्यस्तो भयो, यस्तो, उसको चाहिँ तातो फलामले डामेको जस्तो हुन्छ अरे। उनीहरू आफै नै उनीहरू समस्यामा पर्छ। त्यस कारणले गर्दा हामी चाहिँ बहना नबनाउँ है, निरन्तर चर्चमा आउन, सङ्गतिमा आउन चाहिँ हामी कहिले पनि छोड्नु हुँदैन। अन्तिममा छैटौँले भन्छ, to help the church function properly, मण्डली असल प्रकारले सञ्चालन गर्न मद्दत गर्न पनि हामी मण्डलीमा आउनुपर्छ। अब अहिले अघि यहाँ हेर्नुभयो, एकजनाले प्रार्थना गर्नुभयो, एउटाले गिटार किबोर्ड होइन ड्रम बजाउनु भयो, बेस गिटार लिड गर्नुभयो, कोयर टिम, कोही क्यामेरामा हुनुहुन्छ, कोही प्रोजेक्टर हुनुहुन्छ, कोही साउन्ड सेटमा हुनुहुन्छ, कोही अघि आएर चिया पकाउनु भयो, कोहीले के गर्छ भरे कोहीले के गर्नुहुन्छ। यो सबै गर्न पनि के हुन्छ, हामीलाई हामी सबैको आवश्यकता पर्छ। हालेलुया। कोही फोटो खिच्दै हुनुहुन्छ यहाँ, भनेपछि यो मण्डली सङ्गतिलाई सञ्चालन गर्न पनि मान्छेको आवश्यकता पर्छ। पर्छ कि पर्दैन भन्नुहोस् त? पर्यो नि होइन? न म मात्रै टुन टुन आएर चाहिँ सुरुदेखि अन्तिमसम्म म खुर्र कुदेर क्यामेरा मिलाउने, खुर्र कुदेर साउन्ड सेट मिलाउनु, यहाँ गाउनु भने त हुन्छ त सञ्चालन भयो त? भएन है। त्यो भएर मण्डलीलाई असल प्रकारले सञ्चालन गर्न पनि तपाईँ र मेरो आवश्यकता पर्छ। हामी एक एक आवश्यकता पर्छ। तपाईँले यहाँ कसैले केही गर्नु भएको छैन, तपाईँहरू सुन यहाँ आउनुभयो, यहाँ चेयरमा बस्नुभयो, त्यो पनि एउटा काम हो। तपाईँहरू त्यहाँ बस्नुभयो त हामी यहाँ प्रचार गर्न पायौँ, यहाँबाट वर्सिप गीतहरू गाउन सकेन। तपाईँहरू त्यहाँ हुनुहुने चियर मात्रै खाली थियो भने त के फाइदा भयो त, होइन? हो कि होइन भन्नुहोस् त? हामी सबैको जिम्मेवारीहरू छ अनि सबैको आवश्यकताहरू छ। त्यस कारणले गर्दा अहिले त हामीले यो भवन किनेका छौँ, यो भवनको लागि बाहिर झार काट्ने कुराहरू, सफा गर्ने कुरा, हरेक कुराहरू छ, यो हामी आवश्यकता पर्छ। त्यस कारणले गर्दा हामी यो मण्डलीलाई असल प्रकारले सञ्चालन गर्न निम्ति पनि हामी चर्चमा आउनुपर्छ। जो व्यक्ति निरन्तर सङ्गतिमा आउँछ, जो व्यक्ति मण्डलीमा अझै अग्रसर हुन्छ, औ म के गर्न सक्छु, म तयार छु भन्छ, उनीहरूले जिम्मेवारी पनि पाइरहेको हुन्छ। ल तपाईँ यो गर्नुहोस् है, तपाईँ यो गर्नुहोस् है भनिरहेको हुन्छ, होइन? अनि त्यत्तिकै ऊ बढ्दै गइरहेको हुन्छ। त्यस कारणले गर्दा नि मण्डलीलाई सञ्चालन गर्न निम्ति नै हाम्रो आवश्यकता पर्छ, हामी चर्चमा आउनुपर्छ। The local church needs worker, है। यो मण्डलीलाई कामदारहरूको, सेवकहरू, कामदार नभए सेवकहरूको, सेवक सेविकाहरूको आवश्यकता छ। मैले अघि भने क्यामेरामा एकजना व्यक्ति चाहियो, प्रोजेक्टरमा, पावर पोइन्टमा, है, साउन्ड सेटमा बजाउन कति चाहियो, होइन? अब तपाईँको हाम्रो अब यो झार काट्ने हाम्रो दाजुभाइहरूले झारहरू काटिदिइरहनु भएको छ, प्रत्येक हप्ता दिउँसो आएर यहाँ दाजुहरूले यो सफा गरेर भ्याक्युम लगाइरहनु भएको छ, मप गरिरहनु भएको छ, कति चाहियो त, होइन? सेवक सेविकाहरूको आवश्यकता छ यो चर्चलाई रन गर्नको निम्ति। त्यसको लागि तपाईँहरू म चर्चमा आउनुपर्छ। The church is like a body needing every individual parts to do its share, है। यो हाम्रो शरीर, यो मण्डली चाहिँ हाम्रो यो शरीर जस्तै हो। यो हात छ, खुट्टा छ, नाक, कान, मुख, यिनीहरूको आफ्नो आफ्नो फङ्सन छ, आफ्नो आफ्नो काम छ। यो नाक चाहिँ नभइदिनु भए के हुन्थ्यो होला? केही पनि गन्ध पाइँदैन थियो हामीलाई, होइन? यो कान नभइदिनु भए, यो एउटा मात्रै कान भइदिएको भए हाम्रो लक्ष्य आमाले चस्मा कसरी लाउने, होइन? दुईटा कान ठ्याक्कै छ, चस्मा ठक्क अड्यो, नाक पनि ठ्याक्कै बिचमा छ, होइन? अझै सुषमाको त नाक कस्तो लामो छ, ठ्याक्कै चस्मा कस्तो मात्रै अडिएको छ, होइन? हामी कतिचोटि हाम्रो नाक ठ्याप्चै छ भने चस्मा कति अप्ठ्यारो हुन्छ, होइन? अडिनु। शरीरको, यो शरीरलाई सबै शरीर अङ्गहरूको आफ्नो आफ्नो काम छ, त्यही भएर यो शरीर कति सुन्दर देखिन्छ। त्यस कारणले गर्दा मण्डलीमा पनि सबैको आफ्नो जिम्मेवारीहरू हुन्छ, त्यहाँबाट मण्डली एउटा सुन्दर देखिन्छ, है। मण्डली एउटा शरीर जस्तो हो जसको लागि प्रत्येक अङ्गलाई आफ्नो अंश चाहिन्छ, आफ्नो काम, आफ्नो जिम्मेवारीहरू चाहिरहेको हुन्छ। त्यस कारणले गर्दा हामी मण्डलीमा आइरहनुपर्छ। No one can say they are not needed, nor that they do not need others, है। कसैले पनि भन्न सक्दैन कि उनीहरूलाई आवश्यकता छैन, न त उनीहरूलाई अरूको आवश्यकता छैन, है। कसैलाई पनि यसको काम छैन, हैन, म अल्बिनलाई अल्बिनको त केही काम छैन भन्न सक्दिनँ म, किन उसले नै उसको नि जिम्मेवारी छ, काम छ, हैन। कतिचोटि हामी ल अल्बिन यसो गर त भन्दा उसले गरिरहेको हुन्छ, उसो गर त भन्दा गरिरहेको हुन्छ, हैन। हामी सबैको एक एकवटा काम, एक एकवटा जिम्मेवारीहरू छ, अनि त्यो पुरा गर्नलाई हामी चर्चमा आउनुपर्छ। The church is dependent upon its member. यो मण्डली चाहिँ विश्वासीमा निर्भर भइरहेको हुन्छ। हामी विश्वासीहरूमा नै यो मण्डली चाहिँ निर्भर हुन्छ, है। यो मण्डलीलाई चलाउन निम्ति को चाहिन्छ? विश्वासी चाहिन्छ। सेवकाईमै पनि विश्वासीहरू चाहियो। मैले अघि भने वर्सिप लिड गर्ने मान्छे चाहियो, किबोर्ड बजाउने मान्छे चाहियो, ड्रम बजाउने मान्छे चाहियो, वचन बोल्ने मान्छे चाहियो, लिड गर्ने चाहियो, क्यामेरामा चाहियो, साउन्ड सेटमा चाहियो, चाहियो कि चाहिएन? मान्छे आवश्यकता भयो। र अर्को अवस्थामा हेर्ने हो भने अझै यो मण्डलीलाई आर्थिक रूपमा सञ्चालन गर्न पनि कसको चाहियो? मान्छेकै आवश्यकता पर्छ। तपाईँहरूले चढाउनु भएको भेटी, तपाईँहरूले दिनुभएको दशमांशहरूले हामीलाई हरेक आवश्यकताहरू पुरा गर्न, होइन? यो भवनको पैसा तिर्न, यो के अरे बिजुली, पानी, ग्यास, यो सामानहरू किन्न, जोड्न, हरेक कुरो पनि त्यही रुपियाँ पैसाकै आवश्यकता हुन्छ। त्यस कारणले गर्दा मण्डली चाहिँ विश्वासीमा निर्भर भइरहेको छ, भर परिरहेको छ। अनि यदि त्यो विश्वासी आउन छोड्यो, मण्डलीमै ऊ आउँदैन भने यो मण्डलीलाई आर्थिक रूपमा पनि भौतिक रूपमा हरेक कुरोमा सञ्चालन गर्न गाह्रो भइरहेको हुन्छ। त्यस कारणले गर्दा मण्डली चाहिँ सबै सदस्यहरूमा नै विश्वासीहरूमा निर्भर भइरहेको छ। Members who attend infrequently rarely do little else for the church. जो विश्वासी चाहिँ कोही कोही बेला बिर्सेको बेला मात्रै आउँछ चर्च भनेदेखिलाई उसले मण्डलीमा केही पनि सहयोग गरिरहेको हुँदैन, है, उसले केही पनि कन्ट्रिब्युट गर्न सकिरहेको हुँदैन। तर जो व्यक्ति निरन्तर मण्डलीमा आइरहेको छ उसले धेरै मण्डलीको निम्ति गरिरहेको हुन्छ, है, धेरै उसले मण्डलीको निम्ति गरिरहेको हुन्छ।
त्यहाँ भन्दछ, अव्यवस्थित रूपमा उपस्थित हुने सदस्यहरूले मण्डलीको लागि थोरै मात्र गर्छन्। जो व्यक्ति चाहिँ व्यवस्थित छैनन्, रेगुलर आउँदैनन् चर्चमा, कोही कोही बेला मात्रै आउँछन् भने उसले मण्डलीको लागि धेरै केही पनि गर्न सकेन, थोरै मात्रै गरिरहेको हुन्छ। A church is not stronger than the collective strength of its member. है, मण्डली चाहिँ सदस्यहरूको शक्तिद्वारा मात्रै बलियो हुन्छ। जब हामी सदस्यहरू, मण्डली, परिवार, विश्वासीहरू एकजुट भयौँ भने मात्रै त्यो मण्डली एउटा बलियो मण्डली बनिरहेको हुन्छ। हालेलुया। त्यसै कारणले गर्दा पनि तपाईँ र म के गर्नुपर्छ? मण्डलीमा निरन्तर आउनुपर्छ। Church is not something you go to, it's a family you belongs to. है, हिजो पनि हामी, अस्ति पनि हामी ट्रेनिङमा यो पढ्दै थियौँ। चर्च चाहिँ तपाईँ जाने ठाउँ मात्रै होइन, यो चर्च चाहिँ परिवार जहाँ चाहिँ तपाईँ त्यहाँ बिलोङ गर्नुहुन्छ, तपाईँ चाहिँ त्यो परिवारको एउटा सदस्य हुनुहुन्छ। है, त्यो जाने ठाउँ मात्रै होइन। म आज गएँ, सुई आयो गयो, अन्तिम प्रार्थना गर्यो, सुई हिँड्यो मात्रै होइन। यो चाहिँ एउटा परिवार हो। अनि परिवारमा चाहिँ के हुन्छ भन्दा एउटा परिवारको सदस्य भएपछि त्यो घरमा उसको जिम्मेवारी हुन्छ। हो कि होइन भन्नुहोस् त? परिवारको जिम्मेवारी हुन्छ कि हुँदैन एउटा घरमा? बाउको जिम्मेवारी छ, आमाको जिम्मेवारी छ, छोराछोरी सबैको जिम्मेवारी हुन्छ त्यो परिवारमा। त्यो परिवारमा शान्ति कायम गर्न, त्यो परिवारलाई आर्थिक रूपमा वृद्धि गर्न, त्यो परिवारलाई असल बनाउन, त्यो घरलाई असल बनाउन सबैको जिम्मेवारी हुन्छ। त्यस कारणले गर्दा मण्डली पनि एउटा परिवार हो। है, यो परिवार भएको कारणले गर्दा हामी चाहिँ एउटा परिवारको सदस्य, हामी चाहिँ पाहुना होइन। जस्तो आज हाम्रो फुपा फुपू काका माइकल चाहिँ पाहुना, उहाँहरू हेरिसबर्गमा बस्नुहुन्छ, उहाँहरू एक्रोन आएको बेला हामीसँग सङ्गति आउनु, उहाँहरू पाहुना हो। उहाँहरू पाहुना भएपछि उहाँहरूले भ्याक्युम लाउनुहुन्छ त यहाँ सेवा सकेर लाउनुहुन्न नि त। लाउँछु भनेर नै हामी दिँदैनौँ नि त उहाँहरूलाई त, होइन? तर तपाईँ र म सदस्य भएपछि हामी चाहिँ के गर्छौँ? लाउँछौँ। किन हामी त यो उहाँहरू त गइहाल्नुहुन्छ, भोलि के हुन्छ उहाँलाई थाहा हुँदैन। तर तपाईँ र म त यहाँ आइरहने, यो त हाम्रो घर भएको कारणले हामी के गर्छौँ? आफ्नो घरलाई हामी सरसफाइ हरेक कुरो गर्छौँ। त्यस कारणले मण्डली चाहिँ एउटा यस्तो स्थान हो नि जहाँ हामी जान्छौँ मात्रै, तर यो चाहिँ एउटा परिवार हो जहाँ चाहिँ हामी बिलोङ गर्छौँ। त्यो परिवारको सदस्यहरू तपाईँ र म। त्यस कारणले गर्दा हाम्रो जिम्मेवारी सबैको ठुलो छ। परमेश्वरले तपाईँ र मलाई जे जे दान वरदान दिनुभएको छ त्यो दान वरदानहरू प्रयोग गरेर हामी यो मण्डलीलाई अझै वृद्धि गर्ने कामहरू हामीले गर्नुपर्छ। यहाँ भन्छ, church is not an organization you join, it's a family where you belong, a home where you are loved and a hospital where you find healing भन्छ है। एकजना यहाँनिर नाम दिएको छ निक्की गुम्बेल भन्नेले, उहाँले चाहिँ के भन्नुभएछ, चर्च चाहिँ एउटा अर्गनाइज संस्थाहरू होइन जहाँ हामी सदस्यता लिन्छौँ, यो चाहिँ परिवार हो जहाँ चाहिँ हामी रहन्छौँ, अनि यो चाहिँ एउटा घर हो जहाँ चाहिँ हामी एकअर्कालाई वास्ता गर्छौँ, प्रेम गर्छौँ, अनि यो चाहिँ हस्पिटल हो जहाँ चाहिँ हामी एकअर्कालाई चङ्गाई गर्ने काम भनेको कतिचोटि हाम्रो मनमा पीर अशान्ति फिक्री छ भने हामी एकअर्कालाई सेयर गर्छौँ, प्रार्थना गर्छौँ र हिल हुने हामी अवस्थामा पुग्छौँ। अन्तिममा है, यो त तपाईँहरूले देख्नुहुन्न रहेछ, सानो रहेछ। चर्चमा आउनु भनेको चाहिँ यहाँ हेऱ्यो भने अमेरिकनहरू चाहिँ किन चर्चमा जान्छन् अरे भन्दा चाहिँ सानो रहेछ, देख्नुहुन्न होला। To become closer to God, 81% मानिसहरू चाहिँ मण्डलीमा किन जान्छन् भन्दा परमेश्वरसँग नजिक हुनको लागि जान्छन्। मण्डलीमा आउँदै गर्दा हामी परमेश्वरसँग नजिक हुने एउटा अवस्था हुन्छ। So children will have moral function, 69% चाहिँ नानीहरूले राम्रो कुराहरू सिक्छन् भनेर जान्छन्। 68% to make me a better person, 68% चाहिँ म एउटा चर्चमा गएँ भने म एउटा असल व्यक्ति बनिन्छु भनेर जान्छन्। 66% चाहिँ to comfort in times of trouble and sorrow, हामीलाई साह्रो गाह्रो परेको बेलामा सहयोगहरू हुन्छ, सान्त्वना मिल्छ भनेर चाहिँ 66% जान्छन्। I find the sermon valuable, 59% चाहिँ त्यहाँ बोलिएका वचनहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन् भनेर जान्छन्। To be a part of community of faith, 57% चाहिँ विश्वासको समाजमा एक हुनको लागि जान्छन्। 37% चाहिँ to continue family's religion tradition, मेरो बाउ बाजे विश्वासी थियो, म पनि चर्च जानुपर्छ भनेर चाहिँ 37%। 37% I feel a religious obligation to go, 31% चाहिँ म गएन भने केही पो हुन्छ कि होइन भन्ने प्रकारले पनि सोचेर जान्छन्। To meet new people, सोसलाइज 19% चाहिँ नयाँ मानिसहरू भेट्न एउटा सामाजिक हुनको लागि जान्छन् भने 16% चाहिँ to please by family spouse partner, परिवारलाई खुसी पार्न, श्रीमान श्रीमतीलाई खुसी पार्न भनेर चाहिँ 16% जान्छन् अरे। भनेपछि सबभन्दा हाइएस्ट चाहिँ के रहेछ? 81% मानिसहरू चाहिँ परमेश्वरसँग नजिक हुनको लागि जान्छन्। भनेपछि तपाईँ र म पनि मण्डलीमा आउँदै गर्दा हामी परमेश्वरसँग नजिक हुनको लागि आइरहेको छौँ। हालेलुया। त्यसै कारणले गर्दा पनि हामी मण्डली निरन्तर आउनुपर्छ। Let us be a family member, not just a visitor in the church. मण्डलीमा पाहुना होइन, तर हामी एउटै परिवारको सदस्य बनौँ। हामी जति पनि छौँ, हामी चाहिँ पाहुनाहरू होइन। कतिचोटि हामी पाहुनाको जस्तो एक्ट गर्छौँ, होइन? चर्च आयो, बस्यो, प्रार्थना सक्यो अनि सुई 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 हामी गइहाल्छौँ। परिवार हामी बस्छौँ, बात मार्नुहोस्, के छ कस्तो छ है, मण्डलीमा अहिले आफ्नो भवन छ, म के कसरी सहयोग गर्न सक्छु। कतिचोटि हामी यति हतार हुन्छौँ है, घर कुदिहाल्नेको हतार भइरहेको हुन्छ। बस्नुहोस्, के छ सहयोग गर्नु है, के गर्नुपर्छ सोध्नुहोस्, म के सहयोग गर्न सक्छु भन्नुहोस्। त्यो चाहिँ एउटा परिवारको नेचर हो, परिवारको एउटा व्यवहार हो। तपाईँ सुइँ आउनुहुन्छ 12 बजी, तपाईँ 2 बजी अन्तिम प्रार्थना सुइँ जानुहुन्छ भने चाहिँ तपाईँ त यो चर्चको सदस्य हो। तपाईँ 5 वर्ष भयो यो चर्चमा आउनु भएको, तर तपाईँको व्यवहार चाहिँ पाहुनाको जस्तो भइरहेको छ। तर आफैले चाहिँ तपाईँले के सोचिरहनु भएको छ? पाहुना सोचिरहनु भएको छ। तर तपाईँले आफैलाई सदस्य, जब जुन दिन तपाईँले म चाहिँ यो मण्डलीको सदस्य हो, यो मण्डली चाहिँ मेरो परिवार भनेर सोच्नुहुन्छ, तपाईँ अटोमेटिकल्ली यो मण्डलीमा के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरो सोध्ने, है बुझ विचार गर्ने, सहयोग गर्न थाल्नुहुन्छ है। त्यो भएर पाहुना नहौँ हामी, तर यो परिवारको सदस्य बनौँ। लास्टको लागि दिनुहोस् तपाईँ। अन्तिममा चाहिँ do not ride in automobiles, they cause 20% of all fatal accident. गाडी घोडामा हामी हिँड्यो भने चाहिँ 20% चाहिँ एक्सिडेन्ट हुन्छ अरे। विचार गर्नुहोस् है, गाडी घोडामा हामी जब हिँड्छौँ गाडीहरूको 20% एक्सिडेन्ट हुन्छ। Do not stay home, 70% of all accident occur in home. 17% घरमा नबस्नुहोस् अरे, किन 17% दुर्घटना चाहिँ घरमा पनि हुन्छ। तपाईँ घरमै बस्नु भने नि 17% दुर्घटनाहरू घरमा हुन्छ। गाडीमा कुद्नु भने 20% घटना हुन्छ। तपाईँ बाटो होइन, घरको छेउको त्यो हिँड्ने बाटो हुन्छ नि साइडवाक, त्यो साइडवाकमा हिँड्दा पनि 14% एक्सिडेन्ट हुन्छ अरे अमेरिकामा है, 14%। बिचरा हाम्रो नेपालीहरू साइडवाकमा हिँड्दा पनि मरेको छ नि त गाडीले हिर्काएर, हो कि भन्नुहोस् त? कोहीलाई गोलीले हानिदिएको छ, 14% एक्सिडेन्ट हुन्छ। तपाईँ प्लेनमा उड्नुभयो, रेलमा हिँड्नुभयो, जहाजमा हिँड्नुभयो, 16% एक्सिडेन्ट हुने सम्भावना, 16%। तर तपाईँ मण्डलीमा आउँदा चाहिँ 0.001% मात्रै दुर्घटना हुने सम्भावना छ चर्चमा आउँदा चाहिँ। भनेपछि चर्च चाहिँ सबैभन्दा सुरक्षित ठाउँ हो। घर, तपाईँ र म बस्ने घरभन्दा पनि सुरक्षित ठाउँ चाहिँ चर्च हो। यो त रिसर्चले देखाएको, स्टडीले देखाएको है। तपाईँ गाडीमा हिँड्दा 20% एक्सिडेन्ट हुने सम्भावना छ, र पनि तपाईँ हामी गाडीमा हिँड्छौँ, हो कि भन्नुहोस् त? घरमा बस्दा 17% एक्सिडेन्ट हुन्छ र पनि हामी घरमा बस्छौँ। प्लेनमा, स्ट्रिटमा हिँड्दा 14% र पनि हामी हिँड्छौँ। प्लेनमा, रेलमा हिँड्दा 16%, हामी प्लेनमा उडिरहेको हुँदैन, 14, 15, 16, 18 घन्टा हामी उडेर नेपाल इन्डिया जान्छौँ। तर चर्चमा चाहिँ 0.001% मात्रै डेथ, मृत्यु हुने सम्भावना छ चर्चमा चाहिँ। त्यस कारणले गर्दा चर्च चाहिँ सबैभन्दा सेफेस्ट प्लेस यो संसारमा होइन, सेफेस्ट प्लेस चाहिँ चर्च हो। त्यस कारण हामी चर्चमा आउनुपर्छ। अनि चर्चले चाहिँ it could save your life, चर्चले चाहिँ तपाईँको जीवनलाई बचाउँदछ। त्यस कारण हामी मण्डली आउनुपर्छ। हालेलुया, हालेलुया। आज वचन पढाइमा र सुनाइमा प्रभुले हामीलाई आशिष दिनु। अलि लामो भयो होला, क्षमा चाहन्छु। प्रभुले यहाँ सबैलाई धेरै धेरै मात्रामा आशिष दिएका हुन्। हुन्छ, यहीँ राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। सबैलाई जय मसीह।